रूपन्देहीको कञ्चन गाउँपालिका प्राकृतिक मनोरम र रमणीय मध्ये रूपन्देहीको एक प्रमुख पालिका हो। कञ्चन गाउँपालिकामा 5वटा वाडा छन्। त्यसभित्र पनि वार्ड नम्बर 2 ले उत्कृष्ट वाडाको पहिचान बनाएको छ। कञ्चन वार्ड नम्बर 2 को कुल जनसङ्ख्या करिब 6200 माथि छ। त्यसमा महिलाको संख्या 3347 र पुरुषको जनसङ्ख्या 2983 रहेको छ। पछिल्लो समय यो वडाले आफ्नो परिचय बदलेको छ। अधिकांश कच्ची सडक अहिले पक्की भएका छन्। यो वडामा दुईवटा सामुदायिक र दुईवटा संस्थागत विद्यालय छन्। एकवटा स्वास्थ्य चौकी छ।
हामी यो क्षयरोगको निदानको लागि गाउँमै गएर पनि खकार जम्मा गरेर ल्याएर हामी हेरेर पनि रोग पत्ता लगाउने गरेका छौँ। त्यस्तै गरेर कुष्ठरोग कार्यक्रममा पनि हामीले विभिन्न किसिमका कार्यक्रम गरेका छौँ। घर दैलोमा गएर अब विशेष गरेर हाम्रो वार्ड नम्बर 2 कुष्ठरोगको अलिकति प्रभावित क्षेत्र पनि भएको हिसाबले कुष्ठरोगको पहिचान गर्नलाई घर दैलो कार्यक्रम पनि हामीले गरेका छौँ। त्यस्तै गरेर यौनजन्य उपचार र स्वास्थ्य शिक्षा कार्यक्रमहरू गरेका छौँ भने विद्यालयमा स्वास्थ्य शिक्षा कार्यक्रमहरू पनि हामीले गर्ने गरेका छौँ। त्यस्तै गरेर किशोर किशोरी कार्यक्रमहरू पनि गरेका छौँ र किशोरीहरूलाई वर्षमा दुईचोटि आइरन चक्की पनि हामीले वितरण गर्छौँ। बा त्यो 26 हप्ता आइरन चक्की दिन्छौँ भने 26 हप्ता चाहिँ आइरन चक्की नदिकन गर्छौँ। त्यस्तै गरेर हामी गाउँघर क्लिनिक, हामी कहाँ दुईवटा गाउँघर क्लिनिक छ, मटेरियामा र क्रान्ति चोकमा गाउँघर क्लिनिक छ भने 23 गते मटेरियामा र 24 गते क्रान्ति चोकमा चाहिँ हामीले गाउँघर क्लिनिक सञ्चालन गर्ने गरेका छौँ। त्यस्तै गरेर प्रयोगशालामा हामीले विभिन्न जाँच, सामान्य किसिमका जाँचहरू गर्छौँ। हामीसँग जनशक्ति पनि सानो र भौतिक पूर्वाधार पनि सानो र मेसिन पनि सानो भएको हिसाबले र यसमा क्षयरोग र औलोको बिरामीको लागि निःशुल्क हुन्छ। त्यो जाँच गर्दाखेरि कसैलाई पनि पैसा लाग्दैन भने बाँकी जाँचहरूको लागि केही न्यूनतम शुल्क चाहिँ गाउँपालिकाले तोके अनुसार हामीले लिने गरेका छौँ। त्यस्तै गरेर एम्बुलेन्स सेवा हामीसँग छ भने सुत्केरी व्यथा लागेको महिलालाई यदि फोन आयो भने उहाँहरू एम्बुलेन्सले गएर घरबाट यहाँ ल्याउँछ, पैसा चाहिँ लाग्दैन, त्यसको लागि गाउँपालिकाले निःशुल्क गरेको छ भने हामी सुरक्षित गर्भपतन सेवा 10 हप्तासम्मको गर्भपतनको लागि यसै स्वास्थ्य संस्थामा चाहिँ हाम्रा नर्सिङ तालिम प्राप्त जनशक्तिले चाहिँ त्यो सेवा दिइरहनु भएको छ। 1 रुपियाँ पनि खर्च लाग्दैन, निःशुल्क रूपमा हुन्छ। अनि यी विभिन्न यी कार्यक्रम बाहेक महामारी फैलिँदाखेरि कोभिडको बेलामा पनि हामी धेरै खट्यौँ, स्वास्थ्यकर्मी खट्यौँ र कोभिड अस्पतालमा पनि हामीले काम गऱ्यौँ भने यी लगायत अन्य किसिमका महामारीमा पनि बर्खाको बेलामा हुने झाडा पखालाको महामारी नियन्त्रण गर्न पनि हामी चाहिँ जनशक्तिहरू चाहिँ परिचालन गरेका छौँ भने अब यस्तै गरेर गाउँपालिकाले निर्देशन भएअनुसार गाउँपालिकालाई आवश्यक जनशक्तिहरू अन्यत्र पनि पठाउनु पर्ने अवस्था भयो भने हामी त्यसरी चाहिँ जनशक्तिलाई परिचालन गर्ने अवस्था छ भने र विद्यालयमा गएर विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम विशेष गरेर महामारी जस्तो अब डेङ्गुको महामारी आउने बेला भएको छ र विद्यालयमा डेङ्गु नियन्त्रण कसरी गर्ने, डेङ्गु भने के भन्ने कुराहरू हामी जानकारी गराउने गरेका छौँ भने समुदायमा गएर त्यस्तो गरेर अनि आमा समूहमा पनि हामी चाहिँ गएर महामारीको बेलामा चाहिँ जानकारी गर्ने गरेका छौँ।
सडक पक्की बन्दै गएका छन्। वार्ड नम्बर 2 ले विकासको अनुभूति गर्न पाएको छ। पछिल्लो 2.5 वर्षमा जनप्रतिनिधिको अथाक मेहनत र परिश्रमकै कारण यो वडाले परिवर्तनको झल्को दिएको छ। आफूहरू निर्वाचित भएर आएपछि विकासका काम धेरै गरेको जनप्रतिनिधिहरूको भनाइ छ।
टोलमा भित्री बाटो पिपिसी ढलान र मेन मेन बाटोमा कालो पत्रे अनि तपाईँको अरू अरू ठाउँमा चाहिँ यस्तो तटबन्धनहरू अनि कलपटहरू मर्मत गरिरहेका छौँ हामी। 10 लाख रुपियाँ हालेर त्यसको पार्किङ व्यवस्था गरियो। झुङ्गापार गोप्लापुरको कलपट मर्मत गरियो। अनि त्यस्तै अरू ठाउँमा पनि त्यो उहाँ गौरी डाँडामा कालो पत्रे हाम्रै पालामा भएको हो। अनि भैरवथानदेखि अनि बजबजहा लगभग तपाईँको 25 लाखको हेभी ग्राइभलिङ, अनि तपाईँको फेरि गएर त्यो बजबजहामा 15 लाखको नाली, अनि दयानगरमा कालो पत्रे, अनि यस्ता यस्ता हामी विकासको कामहरू धेरै गरेका छौँ।
पहिले ग्राभेल नभएका सडक अहिले पिच भइसकेका छन्। गाउँ गाउँका भित्री सडक पिपिसी ढलान भएको छ भने विभिन्न स्थानका कलभट मर्मत गर्नुका साथै तटबन्धको काम पनि भएको छ। कञ्चनको यो वडाले शिक्षा, स्वास्थ्य र संस्कृतिको क्षेत्रमा अलग पहिचान बनाउन सफल भएको छ। विभिन्न समुदायका मानिसको बसोबास रहेको यो वडा सांस्कृतिक रूपमा पनि विविधताको सङ्गम थलो बनेको छ।
बाटो पनि हामीले मसिनादेखि भएर गाउँपालिकासम्मको पिच भयो र यो हाम्रो अहिले यो वर्षमा यो पिच पनि भयो। र त्यसै गरी गौरी डाँडामा पनि खराब थियो, ग्राभेल मात्रै थियो, त्यहाँ पनि पिच भयो। र बाटो धेरै अहिले हामी धेरै बाटोहरू राम्रो भयो, पिच हुँदैछ। कुनै ठाउँमा हामीले के अरे पिपिसी ढलान पनि गऱ्यौँ, नाली निर्माण पनि गऱ्यौँ। र हाम्रो थारू मेन भनेको हाम्रो थारू समाजमा थारू व्यवहारहरू चाहिन्छ। र म जिते अनुसार मेरो आफ्नो टोलमा पनि मटेरिया टोल भयो, गजेडी टोल भयो, मसिना टोल भयो, हाम्रो थारू व्यवहार बनायौँ। र थारू सँगसँगै मगर अनि अरू विभिन्न जातहरू छन् यहाँ, सबैको आफ्नो आफ्नो वेशभूषा छ। उहाँहरूको पनि हामीले जे जे माग अनुसारको पनि कामहरू पुरा गर्दै गएको छौँ। त्यस्तै महिलाहरूको लागि तालिमहरू जस्तै अचार बनाउने तालिम भयो, अनि त्यसपछि प्याड बनाउने तालिम भयो, अनि त्यसपछि सिलाइ कटाई, ब्युटी पार्लरदेखि लिएर हरेक महिलाहरूको लागि आत्मनिर्भर बन्नको लागि हामीले त्यस्तो राम्रो तालिमहरू पनि दिइरहेको छौँ। र अहिले आगामी दिनमा पनि हाम्रो जनताको गुनासो अनुसार, जनताको चाहना अनुसार हामीले त्यो कामहरू राम्रो गर्नेछौँ।
विकासकै कुरा गर्ने हो भने पनि पहिलेको अवस्थामा भन्दा अहिले धेरै पूर्वाधार निर्माणको काम भएको छ। अझै 25 महिना समय बाँकी रहेकोले अझै धेरै गर्न जनप्रतिनिधिहरूको प्रतिबद्धता छ। उता कञ्चन दुईका वडा सदस्य त्रिवेणी थारूको पनि त्यही दाबी छ। चुनाव जितेर आएपछि आफूहरूले स्थानीय जनताको चाहना बमोजिम विकास निर्माणका कामलाई नै प्राथमिकता दिएको बताउनुभयो।
शिक्षा क्षेत्रमा हाम्रो गजडी स्कुलको हामीले भवन निर्माण गरेको छौँ र त्यस्तै गरी बाउन्ड्रीहरू भयो स्कुलको। त्यस्तै गरी हाम्रो स्वास्थ्य क्षेत्रमा हामी एम्बुलेन्स र यो प्रसुति जुन हामीले डेलिभरी गर्ने त्यो हामीले ल्याएको छौँ। त्यसै गरी हामीले यातायात क्षेत्रमा हामीले गजडी पश्चिम टोलमा पिच बाटो बनाएको छौँ र हाल चाहिँ हामीले कुट्टाचोकदेखि गजडीसम्म जाने बाटो पिच बनाइराखेको छौँ। यसै गरी विभिन्न ठाउँमा हामीहरूले बाटोहरू बनाइराखेका छौँ, जस्तै गौरीडाँडादेखि सुकेटाल जाने बाटो, त्यसै गरी बजबजादेखि सेमरहनी जाने बाटो, त्यस्तै गरी धेरै हामीले पिचहरू बनाइराखेका छौँ अहिले। त्यसै गरी सञ्चार क्षेत्रमा विभिन्न किसिमको आधुनिक हामी अब गाउँपालिकासित समन्वय गरेर विभिन्न सिसी क्यामेराहरू जडान गर्दै आइराखेका छौँ। त्यस्तै गरी हामी कृषि क्षेत्रमा विभिन्न किसिमको पम्प सेट भए, वाटर पम्प भए अनि स्प्रे विभिन्न किसिमको सामग्रीहरू हामीले बाँडिराखेका छौँ। त्यस्तै गरी हाम्रो यो सामाजिक क्षेत्रमा हामीले चाहिँ विशेष गरी लैङ्गिक हिंसा विरुद्ध कार्यक्रमहरू, त्यसै गरी बेरोजगार युवा युवतीहरूलाई तालिमहरू दिइराखेका छौँ।
गजेडी स्कुलको थप भवन निर्माण गरिनुका साथै एम्बुलेन्सको समेत व्यवस्था अहिलेकै जनप्रतिनिधिले गरेका छन्। गजेडीदेखि कुट्टा जाने बाटो पिच गरिनुका साथै वाडाका धेरै सडकलाई ग्राभेलका साथै पिच गर्ने काम भएको छ। त्यसैगरी वाडाका विभिन्न चोकमा सीसीटीभी जडानका साथै कृषकहरूलाई सिँचाइमा सुविधा पुर्याउन पम्पसेट वितरण गरिएको छ। विकासका काम मात्र होइन, वाडालाई लैङ्गिक हिंसा मुक्त बनाउन विभिन्न चेतनामूलक कार्यक्रम समेत आयोजना हुँदै आएको छ। कार्यालयको काम गर्दा निकै नै चुनौती छ, तर ती चुनौतीलाई समाधान गर्दै सेवाग्राहीलाई दुःख नदिने गरी धेरै काम वडा कार्यालयले गर्दै आएको छ।
र यस वडा कार्यालयदेखि व्यक्तिगत घटना दर्ताहरू, सामाजिक सुरक्षा, नागरिकता सिफारिस तथा धेरै सिफारिसहरू तथा योजनाका कामहरू हामीले गर्दै आइरहेका छौँ र सेवाग्राहीलाई अहिलेसम्म सकेसम्म दुःख नदिने नियतले गरेका छौँ। र यस वडा कार्यालयमा काम गर्न केही कठिनाइहरू, चुनौतीहरू त छ, त्यही चुनौतीलाई पनि सहज तरिकाले समाधान गर्ने प्रयास गरेका छौँ र नियम र कानुनले मिल्ने कुराहरूलाई नियतवश अहिलेसम्म खासै जानी जानी रोकेका छैनौँ। सहज तरिकाले सेवाग्राहीलाई खुसी बनाउने प्रयास गरेकै छौँ र हुँदाहुँदै पनि सबै कुरामा त सेवाग्राही खुसी हुनुहुन्न र पनि अब आफ्नो नैतिकताले दिएसम्म अहिलेसम्म खुसी बनाउने प्रयास गरिरहेका छौँ।
सेवाग्राहीले आवश्यक कुनै पनि कुराको सिफारिस दिने कुरामा वडा कार्यालय अगाडि छ। नियम र कानुनले मिल्ने कुरामा नियतवश सेवाग्राहीले दुःख पाएको अवस्था अहिलेसम्म छैन। वडा कार्यालयले सेवाग्राहीलाई दुखी होइन सुखी बनाएरै पठाउने गरेको छ।
म कञ्चन गाउँपालिकामा वाडामा आएको थिएँ सर, नागरिकता बनाउनको लागि। सरहरू राम्रै काम गरिदिनुहुन्छ। मेरो छोराको नागरिकता म बनाउन आएँ अनि राम्रै लाग्यो। अरू सब थोक मलाई ठिकै लाग्यो। मेरो भन्न सिकेसम्म त म भनेपछि मेरो काम गरिदिनुहुन्छ, अरू राम्रै लाग्यो सर।
जनप्रतिनिधि निर्वाचित भएर आएपछि कञ्चनको बनकसिया घाटमा 7-8 वर्ष अधुरो पुलको काम सुरु गरेर सञ्चालन हुने अवस्थामा पुगेको छ। अहिले पुल सञ्चालनमा आइसकेको छ।
बनकसिया घाटमा अधुरो 7-8 वर्षसम्म अधुरो भएको पुलको म पहल सुरु गरेर म त्यसमा निकै लागि परेर म त्यो पुललाई पुरा गर्न सफल भएँ र धेरै कामहरू धेरै कुराहरू गरिसक्यौँ। अब यो जुन कञ्चन गाउँपालिका पुल हरैयादेखि आएर कञ्चन गाउँपालिका जाने बाटोको सिमाना यो मसिनादेखि अब एकदम नै अधुरो अहिलेसम्म पिच हुन नसकेको यो जुन कञ्चन यो बसन्त फुलबारी कुट्टा गाउँ हुँदै यो जुन वडासम्म गजेडी जाने बाटोको एकदम नै जनताबाट गुनासो आएको र वडामा जाने ठाउँमा बाटो पिच पनि छैन भनेर गुनासो आएको कारण हामीले अहिले यो बजेट छुट्याएर यो अहिले वडा सिमाना कटेको छ र गजेडी अलिकति पुगेको छैन। अब आज आउँदो सालमा गजेडी गाउँपालिका गाउँ कट्ने गरेर हामीले फेरि बजार विनियोजन गर्नेछौँ र कञ्चन गाउँपालिकादेखि प्रदेशबाट र हाम्रो पहलमा हामी अस्ति भर्खरै गएर निवेदन बिन्ती पत्र चढाएको छौँ र हामीले यो भौतिक तथा निर्माण मन्त्रालयलाई मन्त्रीज्यूलाई पनि हामी सिफारिस गरेको छौँ र गाउँपालिका हामी वडाहरू सबै लागि परिराखेको छौँ। हामी अस्ति भर्खरै पूर्वाधारमा गएर निवेदन दिएर आएको छौँ। अब यसको लागि पनि अस्ति भर्खरै नापेर गइसकेको छ। अब तपाईँको यसको पनि ठेक्कापट्टा को लागि तयारी छ। यो गाउँपालिकादेखि तपाईँको गजेडी बजार बेलभरिया लौसा हुँदै बाँसघारी निस्किने मूल बाटोको लागि हामीले वार्षिक बजेटको लागि चाहिँ नि छुट्याउनको लागि पनि अनुरोध गरेको छौँ। त्यो यो बाटो पनि पक्का हाम्रै पालोमा बन्छ भन्ने आशा राखेको छौँ र हामी आउँदो साल आउने वर्षको बजेटको लागि हाम्रो सङ्घबाट पर्ने रकम पर्ने गरेर हाम्रो अहिले हामीले कञ्चन गाउँपालिका कार्यपालिकाबाट हामीले निर्णय गरेर यो कुट्टा चोकदेखि बगै मटरिया यो जुन शान्ति बजार मैनैया बजार हुने गरेर हामीले यो उस छुट्याइसकेको छौँ। यो पनि अर्को साल बन्छ र अरू जुन यो तपाईँको शान्तिनगर बेलभरिया शान्तिनगरदेखि कटुवा चोकसम्म यो जिन्ना बाटो छ, त्यसको लागि पनि हामी पहल गरिराखेका छौँ। कृषि बाटो भन्थ्यो पहिला, म 54 सालमा वडा अध्यक्ष हुँदै गर्दा हाम्रै पालोमा त्यहाँ वडा नम्बरको 7 को वडा अध्यक्षको हाम्रो पालोमा त्यो कृषि बाटो भनेर बनेको थियो। त्यसपछि कसैको त्यहाँ नजर परेको छैन। अहिले फेरि हामी अब यो 79मा आइयो। अब त्यो बाटोको लागि मैले अब पहल गरेर त्यो बाटो पनि बनाउन एकदम नै आवश्यक छ।
त्यसैगरी गजेडी पश्चिम टोलदेखि दानापुर जाने बाटोमा दोहोरो नाली निर्माणको काम पनि सम्पन्न भएको छ। त्यो बाटो अहिले पिच भइसकेको छ। त्यसैगरी तल्लो दानापुर जाने बाटो समेत एकदमै जीर्ण अवस्थामा रहेको र त्यो बाटोमा समेत अहिले ग्राभेल गरी पहिले खेत जोत्न ट्र्याक्टर समेत जान नसक्ने भएको सडक स्तर उन्नति भएपछि अहिले वर्षामा किसानले ठूलो राहत पाएका छन्।
जुन गजेडी गाउँ पश्चिम टोला भन्छ त्यहाँदेखि दानापुर जाने बाटोमा दोहोरो नाली र पिच र तल्लो दानापुर जाने बाटोमा हेभी ग्राभेल एकदम नै किसानको लागि एकदम नै ट्र्याक्टर जान नसक्ने दुःख थियो। पुरानो बाटो हो, हिजो बाउबाजेकै पालादेखिको तल्लो दानापुर भन्ने बाटो, त्यसको लागि हेभी ग्राभेल गरेर अहिले जनता लाभान्वित छन्। र दानापुर ताल जुन पर्यटक स्थल जाने बाटोमा हेभी ग्राभेल गराएर मैले दानापुरको 1 नम्बरको सिमानासम्म मैले त्यो जोड दिएँ। खानेपानीको बोरहरू पहिलोचोटि हामीले 10वटा बाँड्यौँ किसानलाई, अहिले 6वटा बाँडिसकेछौँ किसानको लागि। र खानेपानीको लागि योभन्दा पहिलाको बजेटमा हामीले 50 जनालाई निःशुल्क एकदम निम्न वर्गका खानेपानी जोड्न नसक्ने र वञ्चित भएको पानी धाराबाट वञ्चित भएको 50 घरलाई हाम्रो मुस्यार बस्ती, दलित बस्ती जुन जुन एकदम नै निम्न वर्गको छ उहाँहरूलाई चाहिँ 50वटा योभन्दा पहिला हामीले धारा जोडान गरिदियौँ। त्यसपछि अहिले 20वटाको धारा जोडानको लागि हामीले निर्णय गरिसकेछौँ, छुट्याइसकेछौँ। एकदम नै टोल टोलबाट धारा गाड्न नसक्ने, पानी खान जोड्न नसक्नेहरूलाई हामीले चाहिँ त्यो निःशुल्क चाहिँ धारा जोडानको चाहिँ निर्णय गरेको छौँ। र अपाङ्ग दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले जाडो दिनमा केही हामीबाट यो हामी प्रतिनिधि आइसकेपछि केही होस् भनेर हामीले तिनीहरूलाई पनि यो गएको सालमा के भन्छ कम्बलहरू छुट्याइदियौँ, कम्बलहरू ल्याएर उहाँहरूलाई बाँडिदियौँ। यस सानोतिनो कारण अरू सानसानो तालिमहरू, कृषि तालिम इत्यादि, फोटोग्राफी तालिम, यो जुन अब अरू अरू धेरै तालिमहरू पनि हाम्रो वडा 2 नम्बर वडाले गराइसकेको छौँ। र अब फेरि पनि हामीले यहाँ बेउरी चौकी भनेर आमा पार्टीको र यो के भन्छ जनजातिको भवनमा राखेको थियौँ। अहिले हामीले चाहिँ नि त्यसमा पनि सुरुवात गरेर हामीले त्यसलाई सुरुवात गरेर जग्गाहरू पुर्ने र पिल्लरहरू ठडाएर हामी सकिसकेको छौँ। अब आउने बजेटमा त्यसलाई पुरा गर्ने बाचा गर्दैछौँ। र हाम्रो जुन स्वास्थ्य चौकी, गजेडी स्वास्थ्य चौकीलाई पनि हामीले तारबाड एउटा बाउन्डरीको व्यवस्था गरेको थियौँ। आधा जति हामीले बनाइसक्यौँ, अब आधा बाँकी छ, त्यसलाई आउने बजेटमा हामी पुरा गर्ने बाचा गर्दछौँ।
कञ्चनका धेरै स्थानमा अहिले सडक बनेका छन्। कच्ची सडक ग्राभेल भएका छन् भने ग्राभेल सडक पिच भएका छन्। विद्युतीय पोल पुरानो भएको स्थानमा नयाँ पोल राख्ने काम भएको छ। जनप्रतिनिधिहरूले धेरै काम गरेका छन्, जसको सविस्तार वर्णन गरेर समेत नभ्याइने अवस्था छ।
बिजुली अधुरो पोलहरू, धेरै पोलहरू कमी कमजोरी थियो, तारहरू लथालिङ्ग बाटोमा लथालिङ्ग भइराखेको थियो। त्यसमा चाहिँ नि लगभग लगभग धेरै टोलमा, विजयनगरमा, तपाईँको यो चाहिँ नि गौरी डाँडामा, तपाईँको कटुवा चोकमा, कटुवा चाहिँ नि दयानगर, सेमरानी, मसिना, यो बसन्त फुलबाडीमा चाहिँ नि त्यो पोलहरू पनि धेरै व्यवस्थित भइसकेको छ। अहिले पोलहरू ल्याएर हामी बुटोल गएर डेलिगेसन गएर हामी त्यो मागेर ल्याएर पनि तिनीहरू बनायौँ। र जुन मसिना गाउँमा गल्ली गल्लीमा तपाईँको यो जुन ढलाइ गरेर त्यहाँको बाटोहरू गल्ली गल्लीको पनि बनाइदिएको छौँ। र मसिना यो तुलसी घाटको जुन एउटा बिचमा झोलुङ्गे पुल बनाउन पनि हामी सफल भयौँ। त्यहाँ चाहिँ नि हामीले यो पूर्वाधारमा माग गरेर त्यहाँ चाहिँ नि बनायौँ। र अहिले चाहिँ नि त्यहाँको मान्छेहरू आवत जावत मटरिया, मसिना, डिओ बनकसियाको जनताको लागि एकदम ओहोर दोहोर गर्न, साँझ काम गरेर आउनलाई एकदम नजिक पर्ने एउटा बाटो र यो जुन लास जलाउन जानलाई पनि आउनलाई पनि त्यहाँ नजिक पर्ने त्यो बाटो पनि बनायौँ। र तपाईँको सेमरानी बजबजादेखि तपाईँको सेमरानीदेखि बजबजा डिङ्गाडियो को बाटो पनि त्यहाँ एकदम नाजुक स्थिति थियो, बाटो थिएन, सानो बाटो थियो, त्यसलाई चौडा गराएर अहिले चाहिँ नि जुन बाटो त्यहाँ पनि हेभी ग्राभेल गरायौँ। र दयानगरमा अधुरो कालो पत्र त्यसलाई पनि पिच गरेर भ्यायौँ।
र त्यसपछि गएर जुन दयानगरको तल्लो पुरानो गाउँमा चाहिँ नि अधुरो बाटोहरू थियो, त्यो पनि हेभी ग्राभल गराएर त्यहाँ चाहिँ नि बाटो बनाइदियौँ। त्यहाँ नपुगेको पोलहरू पनि त्यहाँ पनि व्यवस्थित गऱ्यौँ। र गर्दै जाँदाखेरि तपाईँको विजयनगर मन्दिरमा तार बार जालीहरू त्यो मन्दिरमा तार जालीहरू त्यहाँ घेरा गरायौँ। त्यसपछि फुटबल ग्राउन्डहरू गरायो, त्यहाँको क्लबहरूले मागे अनुसार फुटबल ग्राउन्डहरू पनि बनायौँ। र हाम्रो जुन यो गौरी डाँडामा तपाईँको शान्तिनगरदेखि यता मटरिया आउने बाटोमा बिचमा माथि गौरी डाँडा चढ्ने बाटोमा पिच थिएन, त्यहाँ पिचको बाटो बनायौँ। त्यसपछि गएर तपाईँको हामीले यो गौरी डाँडामा एउटा पुरानो, धेरै पुरानो चाहिँ नि मन्दिर थियो। बाउबाजेको पालोदेखि हिजो थारू बाजेहरूले चाहिँ नि त्यहाँ मन्दिर पूजा गरिरहेको थियो। त्यो अधुरो एकदम जीर्ण अवस्थामा थियो। म आएपछि शिशिर भाइको पहलमा त्यो मन्दिरहरू चाहिँ बनाएर अहिले राम्रो व्यवस्था गरेर आजापूजा गर्ने त्यो व्यवस्था गराइदियौँ।
कञ्चन वार्ड नम्बर 2 मा पनि सुकुम्बासी समस्या ठूलो समस्याको रूपमा रहेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि जग्गा नापजाँचको काम करिब पूरा भएको छ। यहाँका जनता लालपूर्जाको पर्खाइमा छन्। यो वाडालाई समृद्ध र समुन्नत बनाउने दिशामा आगामी दिनमा वाडाका जनप्रतिनिधि, कर्मचारी, आम जनता, नागरिक समाज लगायत सबै आमा बुबा, दाजुभाइ र दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। कञ्चन गाउँपालिकाले हाम्रो कञ्चन राम्रो कञ्चनको नारा अघि सारेको छ। यो नाराको उद्देश्य पूरा गर्न कञ्चन 2 मा अहिलेसम्म भइरहेको काम र अभियानले सार्थकता पाएको छ।
1 मिटर बराबर 600 रुपियाँ उठाउँथ्यो। उताको दाहिने 1 मिटर बायाँ 1 मिटर गर्दा 600 गर्दा 1200 रुपियाँ मिटर उठाएर पिच गर्थ्यो भने हाम्रो पालोमा 1 रुपियाँ पनि नउठाएर यो निल जनताको जुन उठाउनु पर्ने हामीले चाहिँ नि आफै ठेकदार लगायत हामी मिलेर आफै यसलाई खर्च गराएर ठेकदारसितै उस गराएर हामीले यो कामहरू गरेर 1 रुपियाँ पनि जनतासँग उठाएको छैनौँ। धेरै पैसाहरू जनताको बचेको छ। कुनै पनि कार्यमा हामी जनताबाट 1 रुपियाँ उठाएको छैन। अब त्यही भन्दै अब यो जुन आउने उसको लागि सबभन्दा मेरो पहल भनेको यो गजेडी बजारदेखि जुन गाउँपालिकादेखि बेलभरिया लौसा हुँदै बाँसघारीसम्मको एकदम नै मेरो यो पहल रहनेछ। मेरो पालोमा सकेसम्म यो बनाएरै छोड्ने मेरो प्रतिबद्धता छ। र अरू पनि मैनाको यो जुन मटरियाको बाटो एकदम नै झिन्न, एकदम नै त्यो बनाएको 6 महिना पनि नटिकेको बाटो हो। यसलाई मेरो एकदम नै राम्रो व्यवस्थित गरी बनाउने मेरो इच्छा हो र बनाउँछु पनि र म यो मेरो पालोमै पुरा गर्छु। र 9 नम्बरमा पनि अझै त्यो जुन पहिरो गएको ठाउँमा मैले तटबन्धन गरेर लगभग लगभग उठाइसकेको छ। अब अलिकति केही नपुगमा फेरि पनि मैले तटबन्धनमा पहल गरिराखेको छु, त्यसलाई पक्कै पनि पुरा गर्ने मेरो बाचा छ। अब भन्दै अब अरू जनताको कामहरू त धेरै छन् अब होइन, अब त्यो फेरि पनि 4-5 अझै 2 वर्ष बाँकी छ। 2 वर्षसम्म धेरै कामहरू हुन्छन्, धेरै पिचहरू गर्न बाँकी छ। र मेरो प्रतिबद्धता के हो भने पिच गरेको ठाउँमा पहिला जस्तो 6 महिनामा यो पिच उत्रिन्न, मैले गुणस्तर पिच गरेर 1 रुपियाँ नउठाएर गुणस्तर पिच गरेर यो वडा नम्बर 2 मा नेता प्रतिनिधि छ भन्ने अनुभूति म यो जुन 2 नम्बर वडाका जनताहरूलाई म दिलाउन चाहन्छु। किन भनेपछि योभन्दा पहिला धेरै पैसाहरू उठाउने, हिनाबिना गर्ने, जनताको चाहिँ नि पकेटबाट पैसाहरू उठाउने गर्थ्यो भने अहिले मैले पैसा पनि उठाउँदैन।
जे होस्, कञ्चनको 2 नम्बर वाडाले आफ्नो अलग्गै पहिचान दिन सफल भएको छ। त्यो सफलताका पछि यहाँको शिक्षा, स्वास्थ्य र विविध जाति, वेशभूषा र सांस्कृतिक पहिचानको महत्त्वपूर्ण भूमिका छ। गजेडी माविको पुरानो जीर्ण भवनलाई भत्काएर नयाँ भवन समेत अहिलेकै जनप्रतिनिधिको पालामै भएको छ।
सबैभन्दा पुरानो विद्यालय गजेडी माध्यमिक विद्यालयलाई हामीले सुरुमै 4 कोठे भवन दियौँ। त्यस्तै गरी अब हाम्रो प्रमुख निर्वाचनका बेलाको पनि प्रमुख एजेन्डा थियो जग्गा नापजाँचको कुरा। तत्कालैबाट हामीले जग्गा नापजाँचको प्रक्रियालाई अगाडि बढायौँ। यद्यपि सबै सम्पन्न गर्ने अधिकार सबै कञ्चन गाउँ अथवा स्थानीय तहलाई नभएको हुनाले सङ्घीय सरकारसँगको फेरबदल, आयोगका गठन र विघटन जस्ता कुराहरूले बिचबिचमा प्रभावित हुँदै गर्दाखेरि पनि हामीले त्यसलाई पनि अब अन्तिम अन्तिममा पुर्याएका छौँ। र वडा नम्बर 2 मा भौगोलिक रूपमा बसोबासको हिसाबले हेर्ने हो भने पनि पहाडबाट बसाइसराई गरेर आउनेहरू पनि बसोबास गरेको र यहाँका स्थानीय रैथानेहरू आदिवासीहरू पनि भएको र केही मूलथलो भारत भएर बिस्तारै नेपाल आउनेहरूको पनि केही त्यस्ताहरूको पनि बसोबास भएको, जसले गर्दा सबै वडा नम्बर 2 मा बसोबास गर्ने सबैलाई नागरिकता दिन नसकेको अवस्था छ। नेपालको विद्यमान कानुनले जन्मको आधारमा नागरिकता दिने जस्ता कुराहरू केही केहीहरू त्यहाँ नागरिकता दिन नसक्ने अवस्था पनि केही सीमित, धेरै ठुलो समस्या होइन, केही सीमितमा त्यस्तो पनि छ। हाम्रो अवस्थिति र वस्तुस्थितिको हिसाबले अन्य वडामा यस्तो समस्या छैन। र त्यो अवस्थामा पनि हाम्रो 2 नम्बर वडामा धेरैजसो कृषि पेसामा आबद्ध, जग्गाको हिसाबले पनि कृषिको लागि राम्रो उर्वर भूमि वडा नम्बर 2 मा छ र कृषि पेसा गर्नेहरू पनि अलि बढी भएको, विशेष गरी तरकारी खेतीहरू, समय अनुकूलका तरकारी खेती गर्ने, अन्य खेती गर्ने, त्यसलाई व्यावसायिक रूपमा परम्परागत रूपबाट गर्दै आएको पनि भएको हुनाले यो क्षेत्रलाई हामीले कृषिको हबको रूपमा विकास गर्ने कोसिस गरेका छौँ। र यो वर्ष हामीले हेफर इन्टरनेसनलसँग सम्झौता गरेर 52% टोटल लगानीको 52% हेफरले गर्ने र 48% कञ्चन गाउँपालिकाले लगानी गरेर गर्ने र त्यसको कार्य सम्पादन गर्ने जिम्मेवारी सेतो गुराँसलाई दिएर त्यसरी त्रिपक्षीय सम्झौता भएर हामीले तरकारीको उत्पादनदेखि बजारीकरण, त्यसको ग्रेडिङ स्पेसदेखि लिएर सबै कुराहरू गर्ने गरेको एउटा प्रोजेक्ट तयारी भएर हामी अगाडि बढिराखेका छौँ। 2-3 चरणका तालिम गोष्ठीहरू पनि भयो र अब हामी उत्पादन र बजारीकरणको फेजमा हामी गएका छौँ, काम भइरहेको छ। यो 2 नम्बर वडाको लागि हामीले यसलाई नै फोकस गरेका छौँ। कञ्चन गाउँपालिका 5वटा वडामध्ये सबैभन्दा कृषि पेसामा आबद्ध किसान दाजुभाइहरू यसमा भएको हुनाले यसलाई त्योमा विकसित गर्नुपर्छ भनेर लागेका छौँ। त्यस्तै गरी अब पहिलाको बस्ती विकास हुँदै गर्दा र यहाँको यो 2038 सालसम्म हालको कञ्चन गाउँपालिकाको बाहेक पनि सैना बैनाको वडा नम्बर 10 र 11 पनि यही गजेडी गाउँ पञ्चायत थियो। त्यो सबैको केन्द्र ठाउँ पनि हो। अहिलेको गजेडी माध्यमिक विद्यालय भएको त्यसैको आडमा त्यति बेलाको साबिक गजेडी पञ्चायतको कार्यालय पनि थियो र त्यति बेलादेखिको केन्द्र र पुरानो बसोबास भएको र यहाँ भएका बाटाघाटाहरू पनि कतिपय पुराना बनेका बाटाहरू भत्केका थिए, कतिपय पिच हुन पनि सकेका थिएनन्। यो वर्ष हामीले धेरै बाटाहरू पनि पिच गरेका छौँ।
समग्रमा भन्दा कञ्चन गाउँपालिकाको यो वडा अरू वडाभन्दा उत्कृष्ट र फरक पहिचान सहितको वडाका रूपमा स्थापित हुँदै आम वडावासीमा परिवर्तन र विकासको अनुभूति गराउन सफल हुँदै गएको छ।